नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेलाउने सहमति। माओवादीले चुनावी पोस्टरमा राख्यो कुलमानको फोटो, आलोचनापछि हटायो। समीक्षामा वर्ष 2078 कोरोनाले दियो पीडा, राजनीतिक खिचातानीले उकुसमुकुस जनता। जितपुर सिमरा उपमहानगर नछाड्ने काङ्ग्रेसको निर्णय। भारतीय राजदूतलाई विदाई गर्न प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, नेपाल र एमालेका सुभाष नेम्वाङ भारतीय दूतावास पुगे। कंगोको विद्रोहीको आक्रमणमा परी मृत्यु भएका अनिल गुरुङको शव नेपाल ल्याइयो। केजीएफ 2 सँग नभिड्ने भन्दै सर्यो शाहिद कपुरको फिल्म। खोटाङमा छात्राहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। बझाङमा जीप दुर्घटना, चालकको मृत्यु। सशस्त्र प्रहरीको आइजिपीमा पुष्पराज केसी नियुक्त। सुनचाँदीको मूल्य उकालो लाग्ने क्रम जारी। झापामा पहिलोपटक सुपर लिग क्रिकेट हुने। र चीनले रुसको सहयोगी मुलुक सर्बियालाई दियो हवाई प्रतिरक्षा मिसाइल। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेलाउने सहमति भएको प्रसङ्गबाट। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र नेपालका लागि अर्जेन्टिनाका राजदूत हुगो जाभिर गोबी बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति समक्ष अहोदाको प्रमाणपत्र बुझाउन नेपाल आउनुभएका राजदूत गोबीले मंगलबार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालय पुगेर मन्त्री गहतराजसँग भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा मन्त्री गहतराज र राजदूत गोबीले दुई देशबीचको पारस्परिक सम्बन्ध तथा खेल क्षेत्रको समग्र विकासबारे छलफल गरेका थिए। त्यस क्रममा मन्त्री गहतराजले नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेल खेलाउन गरेको प्रस्तावमा राजदूत गोबी सहमत भएका छन्। दुई देशबीच हुने मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त गर्दै मन्त्री गहतराजले राजदूत गोबी मार्फत अर्जेन्टिनाका फुटबल खेलाडीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए। नेकपा माओवादी केन्द्रले चुनावी प्रचारको पोस्टरमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो राखेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फेसबुकबाट सार्वजनिक पोस्टरमा प्रचण्ड, नेता जनार्दन शर्मा र कुलमान घिसिङको तस्बिर राखिएको थियो। माओवादी नेता शर्मा ऊर्जा मन्त्री र घिसिङ प्राधिकरणका कार्यकारी निर्देशक भएका बेला लोडसेडिङ अन्त्य भएको थियो। आलोचना सुरु भएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो हटाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा राखेको प्रचार सामग्रीमा कुलमानको पनि फोटो प्रयोग भएको थियो। कुलमानको फोटो प्रयोग भएकोमा आलोचना भएपछि प्रचण्डले आफ्नो सामाजिक सञ्जालमा राखेको प्रचार सामग्री हटाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि चुनावी प्रचार सामग्रीमा प्रयोग भएको फोटो हटाउन माओवादीलाई आग्रह गरेका थिए। उनले भनेका छन्, म राष्ट्र सेवा कर्मचारी हुँ, मेरो तस्बिर प्रयोग गरेको देखे हटाउन भनिसकेको छु। लोडसेडिङ अन्त्य एउटा फड्को, अब पालो निशुल्क बिजुलीको शीर्षक दिएर राखिएको तस्बिरमा घिसिङको फोटो प्रयोग गरिएको थियो, तर अहिले त्यो फोटो हटाइएको छ र त्यसमा प्रचण्डको मात्र तस्बिर अङ्कित सामग्री राखिएको छ। वर्ष 2078 राजनीतिक रूपमा उतार चढावको वर्ष बन्यो। सङ्घ र प्रदेशमा सरकार फेरबदल भए। कोरोना भाइरसका कारण घरभित्रै सीमित रहेकालाई 2078ले पीडा दियो। कोरोनाको अल्फा र डेल्टासँगै तेस्रो लहरमा ओमिक्रोन भाइरसले दुःख दियो, तर खोपको प्रभावकारिता र सुरक्षा मापदण्डको पालनाले ओमिक्रोन भाइरस छिट्टै नियन्त्रणमा आयो। संक्रमणको सुस्ततासँगै सामाजिक, राजनीतिक र आर्थिक चहलपहल बढ्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन नागरिक तहसम्म पुग्यो। महिला हिंसाको मुद्दामा नेपालगञ्जबाट पैदल काठमाडौँ आए रुबी खान र उनको साथीहरूले गरेको अभियानले नागरिक आवाजलाई बुलन्द बनायो। पल शाह र समीक्षा अधिकारीको सम्बन्धले हलचल ल्याइदियो। दक्षिण एसियाली महिला सम्मेलन काठमाडौँमा सम्पन्न भयो। संक्रमण सुस्ताउँदा नयाँ सिनेमा प्रदर्शित भए। केही उल्झन, दुविधा, राजनीतिक खिचातानीका कारण जनताका पीडा जस्ताको त्यस्तै रहे। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणापछि राजनीतिक दलहरू दैलोमा पुगेका छन्। 2078मा अस्थिर सरकार बन्यो। देउवा पाँचौं पटक प्रधानमन्त्री बने। यो वर्ष महाधिवेशनमय बन्यो। देशको कूटनीति सफल देखिएन। यो पटक प्रधान न्यायाधीशहरू नै कठघरामा परे। खेलकुदमा भने नेपालले यस वर्ष केही फड्को मारेको छ। यो वर्ष अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सम्झौता व्याख्यात्मक टिप्पणीसहित संसदबाट अनुमोदन भयो। स्वास्थ्यमा केही सुधार देखिएको छ। वर्षको अन्त्यतिर गभर्नर निलम्बनमा परे। कलाकार पल शाहका लागि यो वर्ष दुखद बन्यो। एनआरएनको गरिमा यो वर्ष धुमिल हुन पुग्यो। अपवाद बाहेक यी वर्ष संसदीय समितिहरू केवल थापनामा सीमित भए। यस्ता 16 समितिमध्ये एकाध मात्र प्रभावकारी भए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2077 पुस 5मा पहिलो पटक संसद विघटन गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना, विघटन र पुनर्स्थापनाका क्रममा गुज्रिएको थियो। दोस्रो पटक संसद पुनर्स्थापना भएको जनप्रतिनिधिमूलक सर्वोच्च थलो क्रियाशील हुन सकेन।
बाराको जितपुर सिमरा उपमहानगरपालिकामा चुनावी तालमेल नगर्ने निर्णय कंग्रेस नगर कमिटिले गरेको छ। यो उपमहानगरमा माओवादीले मेयर दावी गरेको चर्चा चलेसँगै कंग्रेसको क्षेत्रीय तथा नगर कमिटिले मेयर र उपमेयरसहित 24वटा वडामा उम्मेदवारी दिने निर्णय गरेको हो। केन्द्रमा कलैया उपमहानगर कंग्रेसले लिने र जितपुर सिमरा माओवादीलाई छाड्ने सहमति भएको चर्चा लगत्तै कंग्रेसको स्थानीय कमिटिले यस्तो निर्णय गरेको हो। जितपुर सिमरा उपमहानगरपालिकाका कंग्रेस सभापति छवि शर्माले उपमहानगरमा गठबन्धन बिनै कंग्रेसले चुनाव जित्ने भन्दै कंग्रेसको चाहना पनि एक्लै चुनावमा जानुपर्ने भएको बताउनु भएको छ। सत्ता गठबन्धनमा देशका 11 उपमहानगर मध्ये 5वटा कंग्रेसलाई, 2वटा माओवादीलाई तथा नेकपा एकीकृत समाजवादी र जसपालाई एक एकवटा दिने सहमति गरेको छ। सहमति अनुसार माओवादीले जितपुर सिमरा पाउने सहमति भएसँगै नेपाली कंग्रेसको क्षेत्र र नगर कमिटिले गठबन्धनको निर्णय नमान्ने भएको हो। क्षेत्रीय सभापति सुमन भट्टराईले आगामी निर्वाचनमा गठबन्धन बिनै चुनाव लड्ने निर्णय गरेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका दुईजना पूर्व प्रधानमन्त्री भारतीय राजदूतलाई विदाई गर्न भारतीय दूतावासमा पुगेका छन्। मंगलबार साँझ प्रधानमन्त्री देउवासहित सत्तारूढ गठबन्धनका नेताहरू पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल भारतीय राजदूतको निवास लैनचौर पुगेका थिए। उनीहरू बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकका नाममा बालुवाटार भेला भएका थिए। त्यही बैठकबाट उठेर उनीहरू सोझै लैनचौर पुगेका हुन्। भारतीय राजदूत विनय मोहन क्यात्रा आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्कँदैछन्। उनले नेपालका प्रमुख राजनैतिक दलका मुख्य नेताहरूलाई बोलाई विदाई भोज आयोजना गरेका थिए। उनको भोजमा नेकपा एमालेका अध्यक्ष केपी ओली चाहिँ देखिएका छैनन्, तर एमालेबाट पूर्व सभामुख सुभाष नेमाङले प्रतिनिधित्व गर्दै त्यहाँ पुगेको देखिएको छ। उनीहरूलाई राजदूत क्यात्राले स्वागत गरेका थिए। एउटा राजदूतको विदाईमा नेपालका बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर दूतावास पुगेको यो घटनाले कूटनीतिक क्षेत्र आश्चर्यचकित भएको छ। मुलुकलाई नै लज्जाबोध हुने गरी दुईजना भूपुसहित बहालवाला प्रधानमन्त्री समेत भारतीय राजदूतको निवासमा राजदूतलाई विदाई गर्न पुग्दा सामाजिक सञ्जालमा समेत तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। कुनै पनि कूटनीतिक मर्यादा अनुसार विदाई भएर जाने राजदूत प्रधानमन्त्रीलाई भेट्न उनको कार्यालय वा निवासमा समय मिलाएर जाने गर्छन्। पूर्व प्रधान न्यायाधीशहरूलाई पनि राजदूतले आवश्यक ठाने उनीहरूकै निवासमा वा कार्यालयमा भेट्न जानुपर्ने हुन्छ। तर भारतीय राजदूत क्यात्राले काम सकेर हिँड्ने बेलामा पनि आफ्नो शक्ति प्रदर्शन गरेका छन्। उनले तीनजना प्रधानमन्त्रीहरूलाई आफ्नै निवासमा बोलाएर विदाई लिएका छन्। यो घटनाले वर्तमान सरकार भारतप्रति कतिसम्म झुक्न सक्छ भन्ने देखिएको छ। एउटा राजदूतको विदाईमा मुलुकको इज्जत र कूटनीतिक मर्यादालाई सजिलै छाड्न सक्ने भन्ने यो घटनाले देखाएको छ। प्रधानमन्त्री देउवा भर्खर भारत भ्रमण सकेर फर्किएका छन् र उनलाई भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलले बनारसमा लन्चको समयमा भेटेर नेपालमा तत्काल स्थानीय चुनाव रोक्नुपर्ने दबावपूर्ण सल्लाह दिएका थिए। यो विदाई पार्टीमा देउवाले प्रचण्ड र नेपाललाई समेत लिएर दूतावास पुगेको कुराले गोयलले सत्ता गठबन्धनले साझा उम्मेद्वार पनि दिन नहुने र कंग्रेस एक्लै नै चुनावमा जानुपर्ने धारणा राखेका थिए। प्रचण्ड र माधव नेपाल दुवै भारत विरोधी नभएको, उनीहरूलाई साथै लिएर हिँड्दा भारतलाई पनि फाइदा हुने र त्यसको जिम्मा आफूले लिने भन्दै देउवाले गोयललाई कन्भिन्स गराउन खोजेका थिए। यो विदाई पार्टीमा देउवाले प्रचण्ड र नेपाललाई समेत लिएर दूतावास पुगेको कुराले त्यसलाई प्रमाणित गरेको छ। त्यसो त माधव नेपाल र सत्ता गठबन्धनका नेताहरूले स्थानीय चुनाव सार्नुपर्ने कुरा सार्वजनिक गरिसकेका छन्। www.dcnepal.com मा यो खबर प्रकाशित रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत नेपाली सेनाबाट कङ्गोमा खटिएका बेला विद्रोहीको आक्रमणमा परी मृत्यु भएका सिपाहीको शव नेपाल ल्याइएको छ। सुर्खेतको गुरुबाकोट नगरपालिका 14 जहरेका अनिल गुरुङको शव मंगलबार नेपाल ल्याइएको हो। उनको बलिदानीप्रति सम्मान गर्दै नेपाली सेनाले बुधबार श्रद्धाञ्जली तथा अन्तिम सम्मान अर्पण गरेको थियो। छाउनी स्थित वीरेन्द्र अस्पतालमा आयोजित श्रद्धाञ्जली तथा अन्तिम सम्मान अर्पण कार्यक्रममा प्रधान सेनापति महारथी प्रभुराम शर्माले सैनिक गुरुङको पार्थिव शरीरमा नेपाली सेनाको झण्डा ओढाएका छन्। कार्यक्रममा रक्षा सचिव किरण राज शर्माले फुलमाला चढाई अन्तिम श्रद्धाञ्जली अर्पण गरे भने संयुक्त राष्ट्रसङ्घको तर्फबाट रिचर्ड हवार्डले पार्थिव शरीरमा युएनको झण्डा ओढाएर सम्मान गरेका थिए। बलिउड अभिनेता शाहिद कपुर अभिनीत फिल्म जर्सीको प्रदर्शन मिति एक साता पछाडि सारिएको छ। अमर उजलाका अनुसार अप्रिल 14बाट प्रदर्शनको तयारीमा रहेको फिल्म अप्रिल 22बाट प्रदर्शन हुने भएको छ। फिल्मको प्रदर्शन मिति पोस्टपोन गर्दै फिल्मका निर्माता अमन गिलले भने, हामीले रगत पसिना र आँसु बगाएर जर्सी बनाएका छौँ, त्यसैले यो फिल्म सबै दर्शक सामु पुगोस् भन्ने चाहन्छौँ। जर्सी अब 22 अप्रिलमा रिलिज हुनेछ। अप्रिल 14मा यस अभिनीत कन्नड फिल्म केजीएफ च्याप्टर 2 र विजय अभिनीत साउथ फिल्म बिस्ट प्रदर्शन हुँदैछ। केजीएफको क्रेज उच्च देखिएपछि साहिदको फिल्मको प्रदर्शन मिति पछाडि सारिएको छ। केजीएफ 2 को हिन्दी भाषामा 10 करोड भन्दा माथिको बुकिङ भइसकेको छ। दिल्ली र मुम्बईमा फिल्मको टिकट भारतीय 1500 रुपियाँदेखि 2000 रुपियाँसम्म बिक्री भइरहेको छ। यही आधारमा फिल्मले पहिलो दिनमै हिन्दी भाषामा 35 करोड माथिको व्यापार गर्ने आकलन गरिएको छ। यौन दुर्व्यवहार गरेको आरोपमा खोटाङका एक प्रधानाध्यापक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको माउरेगढी बहुप्राविधिक शिक्षालयका प्रधानाध्यापक इन्द्रप्रसाद आचार्य रहेका छन्। उनी आफ्नै शिक्षालयमा अध्ययन गर्ने छात्राहरूलाई यौनजन्य दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। सुरुमा नुनथलाबाट पुगेको प्रहरीले प्रधानाध्यापक आचार्यलाई नियन्त्रणमा लिएको बताएको छ। विभिन्न बहाना बनाएर शिक्षालयमा अध्ययन गर्ने छात्राहरूमाथि यौन हिंसा तथा यौनजन्य गतिविधि गर्ने गरेको आरोप विद्यार्थीहरूको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बझाङमा जीप दुर्घटनामा परी चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 3 बामन डाँडाका 50 वर्षीय जय सार्की रहेका छन्। उनले चलाएको C1 ज 673 नम्बरको जीप सडकबाट अनियन्त्रित भएर 26 पाथी भेरा 1 भाडे बजार नजिक किन्दाला भिरबाट सेती नदीमा खसेको थियो। चालक सार्कीले हाम फालेर ज्यान बचाउन खोज्दा ढुङ्गामा टाउको लागेर ज्यान गएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रहरीका अनुसार जीप बिहान 6:45 बजे सडकबाट 500 मिटर तल सेतीमा खसेको थियो भने चालक सार्की भिरको बीच भागमा अड्किएका थिए। बिहानै पसलका लागि सामान ल्याउन गएको जीप अनियन्त्रित भई खसेको र सेती नदीमा डुबेको थियो। सरकारले सशस्त्र प्रहरी महानिरीक्षक आइजिपीमा पुष्पराज केसीलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले यो निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल 4 वर्ष कार्यकाल सकेर सोमबार बिदा भएका छन्। सुनचाँदीको मूल्य उकालो लाग्ने क्रम जारी छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार 1,00,900 रुपियाँमा कारोबार भएको सुन बुधबार 600 रुपियाँले बढेर 1,01,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि बुधबार 20 रुपियाँले बढेर प्रति तोला 1,400 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। पहिलोपटक मेचीनगर नगरपालिका 6 काकड भित्तामा आगामी वैशाख 3 गतेदेखि सुपर लिग क्रिकेट टुर्नामेन्ट हुने भएको छ। लर्ड बुद्ध क्रिकेट एकाडेमी काकड भित्ताको आयोजनामा वैशाख 3 गतेदेखि 10 गतेसम्म हुन लागेको टुर्नामेन्टमा राष्ट्रिय खेलाडी करण केसी र मेहबुब आलम र मन्जित श्रेष्ठ लगायत खेलाडीले खेल्ने भएका छन्। बितामोडको बोस्टन ब्लास्टर्स एकाडेमीले करण केसी सहितका खेलाडीलाई मैदानमा उतार्ने भएको छ। रुसको सहयोगी मुलुक सर्बियाले चीनबाट हवाई प्रतिरक्षा मिसाइल पाएको छ। पश्चिमा मुलुकले रुसका सहयोगी मुलुकलाई हतियार दिने कार्यले उक्त क्षेत्रको सुरक्षा चुनौती बढाउन सक्ने भन्दै चेतावनी दिइरहेको समयमा चीनले सर्बियालाई हतियार प्रदान गरेको हो। साउथ चाइना मर्निङ पोस्टका अनुसार शनिबार बिहान चीनको एयरफोर्सको बाई-20 धुवानी विमान सर्बियाको बेलग्रेड विमानस्थलमा अवतरण गरिएको हो। उक्त विमानले HU-22 प्रतिरक्षा मिसाइल बोकेको समाचार उल्लेख छ। यस विषयमा सर्बियाको रक्षा मन्त्रालयले भने केही प्रतिक्रिया दिएको छैन। अमेरिकी सैन्य गठबन्धन नेटोका दुई मुलुक टर्की र बुल्गेरियालाई पार गर्दै सर्बियामा सैन्य उपकरण आपूर्ति गर्नुलाई चीनको बढ्दो विश्वव्यापी प्रभावको रूपमा हेरिएको छ।